भूत खाने हो तिमीहरू, तिमीहरू सब कुकुरहरू।
कोइली शाहीलाई न्याय दे।
के भएको छ होला के? तिमीहरूको पनि छोरी चेली होला। हामी आँसुको गर्ने पीडितको आवाज यसरी दबाएर राख्न पाइन्छ?
रुकुम पुर्वकी कोइली शाही मृत्यु प्रकरणका आरोपित परिचन्द्र खत्री आज करिब 9 महिना पछि अदालतमा आफै उपस्थित भएका छन्। रुकुम पूर्व सिस्ने 6 की कोइली शाही आजभन्दा 9 महिना पहिला आफ्नै घरको कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन् भने कोइलीलाई मर्न बाध्य बनाइएको हो भन्दै कोइलीका घर परिवारले रुकुम पश्चिमका परिचन्द्र खत्री विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दायर गरेको थियो। सोही दिनदेखि आरोपित मानिने परिचन्द्र खत्री आज करिब 9 महिनापछि मात्र जिल्ला अदालत रुकुम पूर्वमा परिचन्द्र खत्री स्वयं आफै उपस्थित भएका थिए भने जिल्ला अदालत रुकुम पूर्वले पूर्वपक्षका लागि थुनामा राख्न भनी रुकुम पश्चिमको कारागारमा पठाएको छ। कोइली शाहीका घर परिवार, आफन्तजन तथा पीडित पक्षले भने जिल्ला अदालत रुकुम पूर्वमा कोइली शाहीले न्याय पाउनुपर्छ भन्दै नारा जुलुस गरेका थिए।
कोइली शाहीलाई न्याय दे। अपराधीलाई लुकाउन पाइँदैन। अपराधीलाई लुकाउन पाइँदैन। आत्महत्या गर्न प्रोत्साहन गर्नेहरूलाई कारबाही गर। आत्महत्या गर्न प्रोत्साहन गर्नेहरूलाई कारबाही गर। कोइली शाहीलाई न्याय दे। कोइली शाहीलाई न्याय दे। अभियुक्तको होइन पीडितको आवाज सुन सरकार। अभियुक्तको होइन पीडितको आवाज सुन सरकार। कोइली शाहीलाई न्याय दे। कोइली शाहीलाई न्याय दे। अपराधीलाई उन्मुक्ति होइन कडा कडा कारबाही चाहिन्छ। अपराधीलाई उन्मुक्ति होइन कडा कारबाही चाहिन्छ। कोइली शाहीलाई न्याय दे। कोइली शाहीलाई न्याय दे। अपराधीलाई लुकाउन पाइँदैन। अपराधीलाई लुकाउन पाइँदैन।
छोरी बहिनी होला, भोलिका दिनमा आफ्नो छोरी बहिनीलाई यस्तो घटना पर्दाखेरि हजुरलाई कस्तो हुँदो रहेछ हामी पनि हेर्छौँ। तिमीहरू सब कुकुरहरू।
यति बेला निकै नै आक्रोशित भएका छन्।
उपस्थित हुनुभएको छ, जसमा चाहिँ बयान लगायतका कार्यहरू सम्पन्न भई थुन्सेको आदेश चाहिँ भएको छ। जस अन्तर्गतको चाहिँ भएको कुराहरू के छ भन्दाखेरि उहाँलाई चाहिँ अहिले चाहिँ तत्काल प्राप्त प्रमाणबाट चाहिँ ऊ कसुरदार होइनन् भन्ने कुराहरू चाहिँ उहाँ नदेखिएको भनेको चाहिँ तत्काल प्राप्त प्रमाणबाट अहिले उहाँ चाहिँ पछि ठहरे बमोजिम हुने गरी अहिले थुनामा पठाउने भन्ने आदेश भएको चाहिँ छ।